बोलता है ना, जब मेहनत करता है तो ऊपर वाला सब फाड़ फाड़ के देता है भने जस्तै मोन्टी देसाई कोच आइसकेपछि लास्टको 12वटामा 12वटा इम्पोर्टेन्ट गेम जितेर वर्ल्ड कप ओडिआई स्ट्याटस बचाउनु अनि वर्ल्ड कप क्वालिफायर खेल्नु, त्यो पनि वेस्ट इन्डिज जिम्बाब्वेसँग। अनि त्यसपछि 2023को विश्वको number one top world number one top ऱ्याङ्किङको ब्याट्सम्यानसँग world number one ऱ्याङ्किङको बोलरलाई पुल सट हानेर छक्का हान्नु, इन्डिया पाकिस्तानसँग क्रिकेट खेल्न पाउनु, same stage share गर्न पाउनु, 2024 T20 world कपमा साउथ अफ्रिकासँग क्लोज अलमोस्ट जित निकाल्नु, बङ्गलादेशसँग अलमोस्ट जित निकाल्नु, अनि 2026को ढोका खोलिदिनु। हामीले हरेक कुरामा भन्छौँ नि, बिसिसिआई र आइसिसीको सेटिङ छ जस्तो। अहिले आइसिसीले नेपालको लागि, सबैको लागि खुसीको कुरा, तर नेपालको लागि अझै धेरै खुसीको कुरा आइसिसीले पठायो। अहिलेसम्म के हुन्थ्यो भन्दा युरोपबाट दुईवटा टिम, अफ्रिकाबाट दुईवटा टिम, अनि एसियाबाट दुईवटा, इस्ट एसियाबाट एउटा, अनि अमेरिकाबाट एउटा, अमेरिकाबाट क्यानाडा आएको थियो भने अब चाहिँ अफ्रिकाबाट दुईवटै आउँछ, युरोपबाट दुईवटै आउँछ, अमेरिकाबाट एउटै आउँछ, तर इस्ट एसियाबाट र एसिया र इस्ट एसिया, पूर्वी एसिया र एसिया प्रान्त यो दुईवटाबाट चाहिँ दुईवटालाई चाहिँ गाभेर दुईवटाबाट पहिला उतातिरबाट पपुवा न्युगिनी, म्यानमार यिनीबाट पपुवा न्युगिनी आउँथ्यो। पपुवा न्युगिनीको लागि गाह्रो भयो, तर यतातिर UAE, Oman, Hong Kong, Nepal, Malaysia, Maldives यिनीहरू र पपुवा न्युगिनी भएको इस्ट र एसियालाई गाभेर दुईवटालाई एउटैबाट तिनवटा टिम जाने बनायो। तिनवटा टिम जाने भनिसकेपछि अब नेपालको चान्स अझै धेरै भयो। नेपाल एक त उपल्लो स्टेपमा छ, अब त युएई र ओमन, नेपाल तिनवटै जान नि सक्छ। पिएनजीको लागि अलिकति गाह्रो भयो। अनि अब अर्को कन्टेस्टेन्ट भनेको हङकङ। 2026को T20 world cup खेल्नलाई एक त सजिलै थियो, किन भन्दा तलबाट आएको चारवटा टिम र नेपाल र ओमन माथि दुईवटा हुन्थ्यो, छवटा टिममध्ये फाइट गरेर सेमी फाइनलमा गएर अनि ड्याङडुङ सेमी फाइनल एउटा गेम जित्यो, फाइनलमा गएको दुईवटा टिम त एब्सोल्युटली जान्थ्यो। अझै पनि अब तिनवटा टिम जाने भयो। अब नेपालको लागि अझै अझै सजिलो रास्ता हुने भयो। अब के गर्छ, अब आइसिसीले रुल कस्तो बनाउँछ, सेमी फाइनलबाट भिडाएर सेमी फाइनलमा हारे हारेको भिडाएर थर्ड पोजिसनको लागि गराउने हो कि अनि कस्तो सिस्टम गराउँछ त्यो गेम, अझै त्यो चाहिँ आइसिसीले अझै तोकेको छैन। तर अहिलेको लागि धेरै खुसीको कुरा। पिएनजीको लागि थोरै गाह्रो कुरा, उतातिरबाट म्यानमारहरू, इन्डोनेसियाहरू, फिलिपिन सिलिपिन थियो, उनी क्रिकेटिङ कल्चर भएको थिएन, पिएनजी सजिलैसँग आउन सक्थ्यो भने यतातिरबाट अलिकति धेरै फाइट गर्नुपर्ने छ पिएनजीको लागि। तर हाम्रो लागि चाहिँ एकदमै आइसिसीकोले एकदम खुसीको कुरा, सुत्ने बेलामा एकदमै गुड न्युज, बवालै बवालै गुड न्युज, एकदमै एकदमै एकदमै। T20 world cup यो पालिको चाहिँ खेर जान दिनुहुन्न। हामीले पछिल्लो समय एउटा एसिया कप चाहिँ गुमाइयो अहिलेको, जो ओमनमा क्वालिफायर थियो, युएईले क्वालिफायर गर्यो, यो चाहिँ हामीले गुमाइयो, बिग बिग एकदम बिग टुर्नामेन्ट गुमाइयो। किन भन्दा पछिल्लो जति जसरी 2021 पछि क्रिकेटले फड्को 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 मार्दै गइरहेको छ, अनि हामी ठ्याक्कै एकैचोटि तल झर्नु चाहिँ एकदम राम्रो कुरा होइन। तर एसिया यो T20 world cup क्वालिफायरमा चाहिँ यो चाहिँ गुड न्युज आयो। यो चाहिँ हाम्रो प्लेयरहरूले मिस युज चाहिँ गर्ने छैनन्। अब यसलाई चाहिँ अब जो आगामी दिनमा जो कोच आउँछ त्यतिखेरसम्म बोलिङ कोच नयाँ लिएर हुन्छ कि लिगहरू पनि अब त्यसभन्दा पहिला वर्ल्ड कप क्वालिफायरभन्दा पहिल्यै हुन्छ होला एनपिएलहरू। त्यो हुनाले गुड न्युज, अहिलेको लागि गुड न्युज।